हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट स्वागतको शब्द पुष्पद्वारा सम्मान प्रदान गरिदिनुको लागि म ब्रह्माकुमारी राजयोग सेवा केन्द्र तेह्रथुमकी सञ्चालिका आदरणीय ब्रह्माकुमारी शक्तिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व रचयिता श्री पशुपतिनाथ परमात्माका प्रिय अमर सन्तान, आज हामी दादी प्रकाश मणिज्यूको 18औं पुण्य स्मृतिको उपलक्ष्यमा विशाल रक्तदान अभियान 2025 मनाउन गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित प्यारा प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथमा हामीलाई साथ दिने मिडिया सहकर्मी साथीहरू, साथै यसै गरी हाम्रा सम्पूर्ण अस्पतालबाट पाल्नुहुने रेड क्रस सोसाइटीका सबै सहयोगी साथीहरू सबैलाई कार्यक्रममा स्वागत अभिवादन गर्दै आज विशेष गरिकन हामीले हाम्रो पूर्व संस्थाका संस्थापक आदरणीय प्रकाशमणि दादीज्यूको 18औं पुण्य स्मृतिमा यस विशाल रक्तदानको कार्यक्रम सुरु गर्न गइरहेका छौँ, जसमा अत्यन्तै खुसी लागेको छ हामीलाई, किनकि यो संस्थालाई अगाडि बढाउनको लागि पूर्वजहरूले जो गर्नुभएको त्याग तपस्या र उहाँहरूले गरेको योगदानकै कारणले हामी यहाँसम्म आउन सफल भएका छौँ। तसर्थ आज यस कार्यक्रम तेह्रथुम जिल्लामा पनि गर्न लागिरहेको यो पहिलो पटक ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले गर्न लागिरहेको छ। त्यसैले गर्दाखेरि यसलाई सबै जिल्लावासी, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णले जो साथ सहयोग दिनुभएको छ हामीलाई ब्लड डोनेसनको लागि, त्यसको लागि उहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। र साथमा यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यो ब्लड डोनेसनको कति धेरै महत्त्व छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। कतिलाई यो कुराको ज्ञान पनि छैन, हामीलाई डर लाग्छ ब्लड डोनेसन गर्दाखेरि हामी के हुन्छ होला, ब्लडको कमी हुन्छ होला, गाह्रो हुन्छ होला भन्ने हामीलाई लागिरहेको हुन्छ। तर वास्तवमा ब्लड डोनेसन गर्दाखेरि हामीले अझै धेरै हामीभित्र नयाँ ब्लड उत्पादन हुने र अझै धेरै त्यसले हामीलाई स्वस्थ पनि बनाउने, अनि त्यसपछि हामीले एक थोपा दिएको रगतले अरूको जीवनदान पनि बन्ने र हामीले स्वतः नै आशीर्वाद पनि कमाउने कति ठुलो पुण्यको कर्म रहेको छ। जीवनमा धन सम्पत्ति, मान सम्मान सबै चिज कमाउन सकिन्छ, तर आशीर्वाद कमाउन अलि गाह्रो हुन्छ। त्यसैले आशीर्वाद कमाउनको लागि कुनै मेहनतै गर्नु नपरिकन सहज रूपमा हाम्रो एउटा हिम्मत, एक थोपा रगत दिँदाखेरि यति ठुलो आशीर्वाद कमाउन सकिने रहेछ। त्यसो कार्यक्रमलाई यसरी आदरणीय दादीज्यू जसरी हाम्रा शहीदहरूले आफू मरेर हाम्रो लागि देश बनाएर जानुभएको छ, त्यसै गरी कुनै पनि संस्थालाई जगेर्ना गर्नको लागि पनि पूर्वजहरूको ठुलो त्याग हुन्छ, योगदान हुन्छ। सोही योगदानले हामी आज यहाँसम्म छौँ। र यस अवसरमा यो गर्न लागि ब्लड डोनेसन कार्यक्रममा सबै सहभागीहरूले जो साथ दिनुभएको छ, जो खुसी ऊर्जा हामीलाई भर्नु भएको छ, त यसको लागि हामी अत्यन्तै खुसी भएका छौँ। त आजको यस कार्यक्रममा सहज रूपमा जसले चाहनु भएको छ, जसलाई इच्छा रहेको छ, उहाँहरूको पूर्ण इच्छा पुरा होस् भन्ने शुभ भावनाका साथ सबैलाई कार्यक्रममा सुस्वागतम, शुभ स्वागतम, ओम शान्ति।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।